प्रेस चौतारी म्याग्दी शाखाले शुक्रबार बेनीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष ज्ञवालीले भारतले सिकाएको यो सबकसँगै अन्य देशसँग पनि दुई देशीय व्यापार सन्धि सम्झौता गर्नुपर्ने बताउनुभयो। तराईमा भइरहेको मधेसी मोर्चाको आन्दोलन आवश्यक नरहेको भन्दै उपाध्यक्ष ज्ञवालीले मोर्चासँग निरन्तर वार्ता भइरहेकोले अब केही दिनभित्रै आन्दोलन रोकिने र नाका खोल्ने सकारात्मक संकेत देखिएको बताउनुभयो।
मोर्चाका नेताहरूले पनि सकारात्मक दिशामा अवस्था अगाडि बढिरहेछ, परिस्थिति अगाडि बढिरहेछ, हामी यसलाई सकारात्मक ठानेका छौँ। अहिले जो संशोधन आएको छ त्यो पनि आंशिक रूपमा सकारात्मक कुरा हो भनेर अब आन्दोलनका के स्वरूपहरू परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू पनि छलफल गर्दै हुनुहुन्छ, बैठक गर्दै हुनुहुन्छ। र यसले के सङ्केत गर्छ भनेदेखि अब आन्दोलन छिटै समाप्त हुने।
उपाध्यक्ष ज्ञवालीले वीरगञ्ज रक्सोल नाका बाहेक अन्य नाकाबाट इन्धन लगायतका सामानहरू आयात भइरहेकोले अब नाकाबन्दी धेरै समय नलम्बिने बताउनुभयो। उहाँले हरेक नेपाली जनता एउटा न एउटा उत्पादनसँग जोडिनुपर्ने बताउँदै व्यापारको विविधीकरण गर्नुपर्ने समेत बताउनुभयो। उत्तरको छिमेकी देशसँग पनि नाका खोल्ने र व्यापारका लागि दुई देशबीच सम्झौता गर्ने स्थिति सकारात्मक बन्दै गएको ज्ञवालीको भनाइ पनि छ।